यो सुर्खेत रोडको कारकाँदो चोक पृष्ठभूमिमा तालिम केन्द्र छ र तपाईँ हेर्न सक्नुहुन्छ सडक बत्ती पुरै निभेको छ। यो एक महिना अघिदेखिको यो अवस्था कायमै छ।
आउनुहोस्, एक सरो नेपालगञ्जको सुर्खेत रोड सैर गरौँ, जहाँ उज्यालो नेपालगञ्जको चर्चा पाएको सडक बत्ती अधिकांश ठाउँमा निभेर अँध्यारो भएको छ। यो अवस्था कसरी आयो, यसबारे हाम्रो चासो पटक पटक रहने नै छ। दैनिक नेपालगञ्जले नेपालगञ्जका साना मसिनादेखि ठुला गम्भीर सवालहरूमा प्रश्न उठाउँदै आएको छ र सक्दो उत्तरको खोजी गर्दै आएको छ। आज नेपालगञ्जको सैर गरिरहँदा, नेपालगञ्जमा यो अँध्यारो दृश्यहरू देखाइरहँदा एउटा गम्भीर भ्रष्टाचारको उजागर पनि यो अँध्यारो पक्षभित्र सङ्केत गरिँदैछ। हो, एक वर्ष अगाडि नेपालगञ्ज उज्यालो सहरका रूपमा परिणत भयो भनेर ठुला ठुला समाचार हामीले नै बनायौँ। झन्डै 0.75 करोडको सोलर प्यानललाई एकाएक विस्थापित गर्दै झन्डै 10 करोडको परियोजना ल्याइयो। 9 करोड बढी लागतमा जनताको करबाट लगाइएको यो परियोजना एक वर्ष नपुग्दै किन यो अवस्थामा आयो होला? किनभने गत वर्ष कार्तिकमा उज्यालो सहरको उपमा पाएको नेपालगञ्ज कार्तिक महिना नपुग्दै अहिले भदौ लागेदेखि नै अँध्यारो सहरको रूपमा रूपान्तरित छ। केही ठाउँमा उज्यालो देख्न सकिन्छ। त्यो उज्यालोको व्यवस्थापन नेपालगञ्ज उपमहानगरपालिकाले गरेको हो, किनभने नेपालगञ्ज उपमहानगरपालिकाको मूल गेट अगाडि नै अँध्यारो अवस्था सिर्जना भएपछि नगरपालिकाले आफ्नै लगानीमा बत्ती बाल्ने अवस्थामा अग्रसरता लिएको हो। त्यसो त सिङ्गो सहर उज्यालो पार्नु नेपालगञ्ज उपमहानगरपालिकाको दायित्व हो, तर यो भ्रष्टाचारको जालो चिर्नेतिर नेपालगञ्ज उपमहानगरपालिकाको ल्याकत पुग्दैन, किनभने केन्द्रीय योजना अनुरूप सडक विभागले यो योजनालाई कार्यान्वयनमा ल्याएको हो। त्यस क्रममा बत्तीका लागि चाहिने आधारभूत उपकरणहरू निकै कम सलको राखिएका कारण एक वर्ष नपुग्दै ती सबै उपकरणहरू जलेर यो अवस्था आएको हो। अब बनाउँछ कसले? हो, यो बनाउने दायित्व सडक डिभिजन कार्यालय अन्तर्गत नै सम्बन्धित अनुगमन शाखा र ठेकेदारको जिम्मेवारीभित्र पर्छ। तर जिम्मेवार पदाधिकारीहरू भन्छन् त्यो प्रक्रिया पुरा गर्दा गर्दै कानुनी झन्झट यति छ कि नेपालगञ्ज अँध्यारोले ग्रस्त भइसक्छ। त्यसैले नेपालगञ्ज उपमहानगरपालिकाले तत्काल उज्यालोको व्यवस्थापन गर्न आफ्नो अग्रसरता देखाउन आवश्यक छ। हो, हाम्रो ध्यान आकर्षण नजिकको सरकार अर्थात् नेपालगञ्ज उपमहानगरपालिका नै हो।
तपाईँ यति बेला नेपालगञ्जको सुर्खेत रोडमा हुनुहुन्छ, पुष्पलाल चोकमा। पुष्पलाल चोकबाट दक्षिणतर्फ झिलिमिली लाइट बलेको देखिन्छ र उत्तरतर्फ तपाईँ हेर्नुभयो भने अन्धकार छ। यो हामी उभिएर यो चोकमा कुरा गरिरहँदा ट्राफिक लाइट पृष्ठभूमिमा छ, जुन झन्डै 1 करोड लागतमा निर्माण गरिएको ट्राफिक लाइट एक महिना पनि सुचारू हुन सकेन, बन्द अवस्थामा छ। त्यस्तै झन्डै 10 करोडको लागतमा बनेको यो सडक बत्ती पछिल्लो एक महिनादेखि बन्द छ। पुष्पलाल चोकदेखि धम्बोझीसम्मको र धम्बोझीदेखि बिपी चोकसम्मको केही हिस्सा नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो लगानीमा मर्मत गरे पनि जमुनादेखि राँझासम्मको बहुसङ्ख्यक हिस्सा यो बेला अन्धकारमय छ। चाडबाडको मौसम नजिकिएको छ, उज्यालो पर्वहरू आउँदैछन्। के नेपालगञ्ज सहर यस्तै अन्धकार होला त? यसबारे जवाफ हामी नेपालगञ्ज उपमहानगरपालिकासँग लिन्छौँ नै, तर यसमा नेपालगञ्ज उपमहानगरपालिका कति दोषी छ? वास्तवमा यो सडक डिभिजन कार्यालय अन्तर्गत भएको निर्माण कार्य हो, जहाँ कमसल निर्माण सामग्रीहरू प्रयोग हुँदा भएको एउटा ठुलो परियोजना हो, जहाँ घोटाला भएको पुष्टि हुन्छ। यसतर्फ बत्ती बलेर मात्रै हुँदैन, यसको अनुसन्धान गरी जुन कमसल सामग्रीहरूको प्रयोग गरेर भएको घोटाला हो त्यसका दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ। क्यामेरामा सम्यक गैरेका साथ झलक गैरे, दैनिक नेपालगञ्ज।